तपाईको कानुन सङ्घीय कानुनसँग बाजियो भन्ने कुराहरू पनि आएको छ। र हामीले भन्ने गरेका छौँ पुरानो संविधानमा बनेको कानुनसँग बाजिन सक्छ, किनकि यो संरचना नै 72 सालको संविधानले बनाएको प्रदेश संरचना हो। आज 12 सालको प्रहरी ऐन लिएर आएर 72 सालपछि प्रहरी समायोजन हुनुपर्ने कुरा चाहिँ 12 सालमा बनेको प्रहरी ऐन संशोधन नभएको अथवा त्यो कानुनसँग बाजिन्छ भनेर हुन सकेको अवस्था छैन। 49 सालको वन ऐनलाई देखाएर अहिले हामीले बनाएको कानुनहरू अमान्य भएर के अरे अदालतले समेत त्यसलाई चाहिँ स्टे अर्डर दिएर रोकिरहेको अवस्था छ। शिक्षा ऐन त्यो यो संविधान बन्नुभन्दा धेरै पहिला बनेको कानुन हो। कर्मचारी निजामती कर्मचारी ऐन हामीले बनायौँ, हामीले बनाएर लागू गरिरहेका छौँ, तर सङ्घीय कानुन नबनेका कारणले त्यसलाई कतिपय अप्ठ्यारोहरू छ। यी धेरै कानुनहरू बनिसकेपछि काम गर्ने क्रममा पनि प्रदेश सरकारहरूले सोचे अनुसारको पर्फर्मेन्स दिन सकेनन्, त्यो अनुसारका आफ्ना गतिविधि अगाडि बढाउन सकेनन् भने त्यसपछि यसको बारेमा बहस गर्नुपर्छ, त्यसपछि यो बारेमा रीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर चाहिएका कानुन नबनाउने, चाहिएको साधन स्रोत नदिने र सर्फेसियल कुरा गर्ने अनि भएन मात्रै भनेर चाहिँ नि यो संरचना भत्काउन थालियो भने यसले फेरि ढिलो चाँडो मुलुकमा द्वन्द्व निम्तिन सक्छ। यो बारेमा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।